साथीहरु हेर्नुहोला, प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? प्रश्न फेरि सुन्नुहोला, नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मंसिर 1 गतेबाट चाहिँ सुरु भएको छ। अब यसलाई अंग्रेजीमा हेर्दाखेरि चाहिँ सन् 2025 नोभेम्बर 17 हुन आउँछ। र अब हेरौँ प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण है। नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ नेपालमा सबैभन्दा बढी आयकर तिरेर चाहिँ राष्ट्रिय कर दिवस 2082 को अवसरमा चाहिँ सम्मानित भएको छ। र प्रश्न नम्बर 3 मा हेर्नुहोला, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? प्रश्न फेरि सुन्नुहोला, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? साथीहरू यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 मंसिरको 1 गतेदेखि चाहिँ यो चाहिँ सुरु भएको रहेछ। विक्रम सम्वत 2074 मंसिरको 1 गते चाहिँ यो प्रश्नको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 4 मा हेर्नुहोला, विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन् भनेको छ। विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा रहेका छन् रक्षा पन्त है। रक्षा पन्त यसको सही उत्तर रहेको छ र उनी चाहिँ बुटोलबाट रहेकी छन्। अब रहेको छ प्रश्न नम्बर 5 मा, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स AI केन्द्रको स्थापना कहिले भएको हो है? यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स AI केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल कार्तिकको 24 गते है। विक्रम सम्वत 2082 साल कार्तिकको 24 गते चाहिँ नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स AI केन्द्रको चाहिँ स्थापना भएको हो। अब प्रश्न नम्बर 6 मा रहेको छ, इमान्दार भयो भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन्? प्रश्न फेरि सुन्नुहोला, इमान्दार भयो भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन् भनेको छ। र यसको सही उत्तर रहेको छ जोन लेनन है। यो भनाई भन्ने व्यक्तित्व चाहिँ को रहेका छन्? जोन लेनन रहेका छन्। त्यसैले यसको सही उत्तर रहेको छ जोन लेनन। साथीहरू प्रश्न नम्बर 7 मा हेरौँ, व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ डाक्टर तुलसी प्रसाद भट्टराई। डाक्टर तुलसी प्रसाद भट्टराईलाई चाहिँ व्यथित साहित्य सम्मान 2082 बाट चाहिँ पुरस्कृत गरिएको थियो। अब प्रश्न नम्बर 8 मा रहेको छ, दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ भारत र श्रीलङ्का। यी दुई देशहरू चाहिँ यो दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र रहेका छन्। र यो खेल सञ्चालन भएको चाहिँ सन् 2025 नोभेम्बर 11 देखि नोभेम्बर 23 सम्म चाहिँ सञ्चालन भएको थियो। र यो संस्करण चाहिँ पहिलो संस्करण रहेको छ। यो पहिलो पटक चाहिँ हैन विश्वमा भारत र श्रीलङ्काले चाहिँ दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको चाहिँ आयोजना गरेको थियो। प्रश्न नम्बर 9 मा रहेको छ, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो भनेको छ। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मंसिर 2 गतेदेखि 5 गतेसम्म, अर्थात् सन् 2025 नोभेम्बर 18 देखि 21 सम्म यो चाहिँ काठमाडौँमा चाहिँ सम्मेलन हुँदैछ। प्रश्न नम्बर 10 मा रहेको छ, इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो भनेको छ। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? र यसको सही उत्तर रहेको छ पूर्व राष्ट्रपति सुहार्तो। इन्डोनेसियाले चाहिँ पूर्व राष्ट्रपति सुहार्तोलाई चाहिँ राष्ट्रिय नायकको उपाधि प्रदान गरेको छ हैन। यो चाहिँ कहिले प्रदान गर्यो भन्दा सन् 2025 नोभेम्बर 10 मा।
र अब प्रश्न नम्बर 12 मा रहेको छ, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? र यसको सही उत्तर रहेको छ सन् 2022 सेप्टेम्बर 27। सन् 2022 सेप्टेम्बर 27 मा चाहिँ यसमा चाहिँ हस्ताक्षर भएको हो। त्यसैले यसको सही उत्तर रहेको छ सन् 2022 सेप्टेम्बर 27। अब हेरौँ प्रश्न नम्बर 13 मा रहेको छ, एसियाली विकास बैंक ADB ले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेको छ। एसियाली विकास बैंक ADB ले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? र यसको सही उत्तर रहेको छ सन् 2025 देखि 2029 सम्म। 2025 देखि 2029 सम्मको अवधिलाई चाहिँ एसियाली विकास बैंकले चाहिँ नेपालका लागि नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि भनेर चाहिँ घोषणा गरेको छ है। यसको सही उत्तर चाहिँ सन् 2025 देखि 2029 सम्मको अवधि रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? गोपाल प्रसाद रिमाल पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ कवि मन्जुल। उहाँ चाहिँ मेघराज शर्मा नेपाल है। उहाँ चाहिँ कवि मन्जुल रहनुभएको छ। उहाँले चाहिँ गोपाल प्रसाद रिमाल पुरस्कार 2082 बाट चाहिँ सम्मानित हुनुभएको छ। प्रश्न नम्बर 15 मा रहेको छ, मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? प्रश्न फेरि सुन्नुहोला, मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 10 र 11 गते चाहिँ यो शिक्षा सम्मेलन चाहिँ सम्पन्न भएको हो। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असारको 10 र 11। प्रश्न नम्बर 16 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन् भनेको छ। र यसको सही उत्तर रहेको छ दावा याङजुङ शेर्पा है। दावा याङजुङ शेर्पा रहेकी छन्। उनी चाहिँ दोलखा जिल्लाबाट चाहिँ रहेकी छन्। र यसको सही उत्तर के हुने भयो भन्दाखेरि दावा याङजुङ शेर्पा। अब रहेको छ प्रश्न नम्बर 17 मा एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौं स्थानमा परेको छ भनेको छ। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपालको स्थान रहेको छ सातौं स्थान है। सातौं स्थानमा चाहिँ नेपाल परेको छ। त्यसैले यसको सही उत्तर रहेको छ सातौं स्थान। अब प्रश्न नम्बर 18 मा रहेको छ, प्रकृति मैत्री देशको सूचीमा विश्वकै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ नेपाल है। अरू नभएर चाहिँ हाम्रै राष्ट्र, हाम्रै देश, हाम्रै मातृभूमि नेपाल रहेको छ। अब प्रश्न नम्बर 19 मा रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। 17औं ब्रिक्स सम्मेलन हैन, 17औं ब्रिक्स शिखर सम्मेलन चाहिँ कहिले र कहाँ सम्पन्न भएको हो भन्दा सन् 2025 जुलाई 5 र 6 मा चाहिँ यो सम्पन्न भएको हो। र यो कहाँ भएको भन्दा रियो दी जेनेरियो ब्राजिलको चाहिँ रियो दी जेनेरियोमा चाहिँ 17औं ब्रिक्स शिखर सम्मेलन चाहिँ सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो भनेको छ। सन् 2025 नोभेम्बर 17 चाहिँ यसको सही उत्तर रहेको छ। कहिले सुनायो मृत्युदण्डको सजाय भन्दा सन् 2025 नोभेम्बर 17 भनेको आज नोभेम्बर 19 रहेको छ भनेपछि अस्ति मात्र सुनाएको रहेछ। तर शेख हसिनालाई चाहिँ इन्डिया भारतले चाहिँ सुरक्षित तरिकाले राखेको छ भनेर चाहिँ न्युजमा आएको छ। यसको सत्य तथ्य न्युज चाहिँ हामीले पछि नै हेर्नेछौँ। र यो मृत्युदण्डको सजाय चाहिँ कहिले सुनाएको भन्दा सन् 2025 नोभेम्बर 17। तपाईहरुले यति सम्झिए पुग्छ।
हेर्नुहोला, प्रश्न नम्बर 1 मा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP30 कहिले र कहाँ सम्पन्न भएको हो? जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP30 कहिले र कहाँ सम्पन्न भएको हो? र यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म र कहाँ भएको हो भन्दा ब्राजिलको बेलेममा सम्पन्न भएको हो है। यो चाहिँ तपाईहरुले सम्झिनु पर्ने हुन्छ। COP30 चाहिँ कहाँ भयो भन्दाखेरि ब्राजिलको बेलेम भन्ने सहरमा भएको थियो। कहिले भयो भन्दा सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म भयो। अब हेरौँ प्रश्न नम्बर 2 मा रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? प्रश्न फेरि सुन्नुहोला, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? र यसको सही उत्तर रहेको छ दक्षिण अफ्रिका है। दक्षिण अफ्रिकामा चाहिँ G20 शिखर सम्मेलन 2025 चाहिँ सम्पन्न भएको हो र मिति सम्पन्न मिति दिएको छ सन् 2025 नोभेम्बर 22 र 23 मा है। यो चाहिँ सन् 2025 नोभेम्बरको 22 र 23 मा भएको हो। अब प्रश्न नम्बर 3 मा हेर्नुहोला, सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गर्यो? सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गर्यो? साथीहरू, एकदमै समसामयिक विषयवस्तुहरू रहेको छ र यसको सही उत्तर रहेको छ सुमन राज अर्याल है। सुमन राज अर्याललाई चाहिँ सरकारले मुख्य सचिवमा नियुक्त गरेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ भनेको छ। सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? र यसको सही उत्तर रहेको छ राष्ट्रिय योजना आयोग है। राष्ट्रिय योजना आयोग मार्फत चाहिँ अन्तर्गत चाहिँ राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ नेपाल सरकारले। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विश्व शौचालय दिवस कहिले मनाइन्छ? विश्व शौचालय दिवस कहिले मनाइन्छ भन्दा नोभेम्बर 19 मा। नोभेम्बर 19 को दिन चाहिँ विश्व शौचालय दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, कवि सदानन्द अन्तर्राष्ट्रिय बञ्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो? प्रश्न फेरि सुन्नुहोला, कवि सदानन्द अन्तर्राष्ट्रिय बञ्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो? र यसको सही उत्तर रहेको छ विजय यादव निर्बीज है। विजय यादव निर्बीजलाई चाहिँ उक्त पुरस्कार अथवा उक्त सम्मान चाहिँ प्रदान गरिएको छ। अब हेर्नुहोस् प्रश्न नम्बर 7 मा रहेको छ, बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? प्रश्न फेरि सुन्नुहोला, बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? र यसको सही उत्तर रहेको छ 432 मेगावाट। सही उत्तर कति रहेको छ साथीहरू भन्दा 432 मेगावाट रहेको छ। अब हेरौँ प्रश्न नम्बर 8 मा रहेको छ, एभोगाडोको राजधानीका रूपमा घोषणा गरिएको स्थान कुन हो भनेको छ। एभोगाडोको राजधानीका रूपमा घोषणा गरिएको स्थान कुन हो? यो चाहिँ नेपालको है। यसको सही उत्तर रहेको छ धनकुटा है। यो चाहिँ विक्रम सम्वत 2075 सालमा चाहिँ घोषणा गरिएको थियो। एभोगाडोको राजधानीका रूपमा चाहिँ धनकुटालाई चिनिन्छ अथवा धनकुटालाई चाहिँ घोषणा गरिएको छ। प्रश्न नम्बर 9 मा रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड है। कोफी अन्नान र ड्याग ह्यामरसोल्ड चाहिँ नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिवहरू रहेका छन्। अब हेरौँ प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मंसिर 1 गते। मंसिर 1 गते चाहिँ राष्ट्रिय कफी दिवस मनाइन्छ। अब हेरौँ प्रश्न नम्बर 11 मा रहेको छ, हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ भनेको छ। हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ है, बैंकिङ पहुँचको बारेमा प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ 753वटा है। 753वटै स्थानीय तहमा चाहिँ बैंकिङ पहुँच पुगेको छ। अब प्रश्न नम्बर 12 मा हेरौँ, विश्व बैंकद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनेको छ।
यो चाहिँ दक्षिण एसियाको आर्थिक वृद्धि दर चाहिँ कति हुने अनुमान छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 5.8% है। 5.8% चाहिँ हुने अनुमान गरिएको छ। सन् 2026मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान रहेको हैन। 2025मा चाहिँ 5.8% पुग्छ भन्ने अनुमान छ र 2026मा चाहिँ त्यो वृद्धि दर चाहिँ 6.1% पुग्ने अनुमान रहेको भनेर भनेको छ। प्रश्न नम्बर 13 मा रहेको छ, प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो भनेर सोधेको छ। प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले चाहिँ दोस्रो स्थान हासिल गरेको छ। साथीहरू, दोस्रो स्थान चाहिँ हासिल गरेको छ। अब प्रश्न नम्बर 14 मा रहेको छ, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? प्रश्न फेरि सुन्नुहोला, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मंसिर 5 र 6 गते सैलुङ, दोलखाको चाहिँ सैलुङमा चाहिँ यो सम्पन्न भएको हो। अब प्रश्न नम्बर 15 मा रहेको छ, 98औं ओस्कर अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो है? 98औं ओस्कर अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो भन्दा एन्जिला है। एन्जिला चाहिँ 98औं ओस्कर अवार्ड सन् 2026 मार्च 15 मा अमेरिकाको लस एन्जल स्थित डल्बी थिएटरमा आयोजना हुने भनेको छ। प्रश्न नम्बर 16 मा रहेको छ, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो भनेर सोधेको छ। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउनको 26 गते। विक्रम सम्वत 2082 साउनको 26 गते चाहिँ नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गरेको हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, युइएफए वुमन्स युरो 2025 को उपाधि कसले जित्यो भनेको छ। इङ्ल्यान्डले चाहिँ युइएफए वुमन्स युरो 2025 को उपाधि जितेको छ भने उपविजेता राष्ट्र रहेको छ स्पेन है। उपविजेता चाहिँ स्पेन रहेको छ। प्रश्न नम्बर 18 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो भनेको छ। आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो भनेको छ कोशी प्रदेश है। कोशी प्रदेशले चाहिँ सबैभन्दा बढी खर्च गरेको छ। त्यो चाहिँ प्रतिशतमा हेर्दाखेरि चाहिँ 77.26% चाहिँ उसले आफ्नो जुन बजेट छुट्याएको थियो त्यसको चाहिँ 77.26% चाहिँ खर्च गरेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन् भनेको छ। मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन्? यसको सही उत्तर रहेको छ फतिमा बोस। फतिमा बोस उनी चाहिँ मेक्सिकोबाट रहेकी छन्। फतिमा बोसले चाहिँ मिस युनिभर्स 2025 को उपाधि चाहिँ जितेकी छन्। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठको 24 र 25 मा है। यो चाहिँ कहाँ भएको भन्दा धनगढीमा, कैलाली है, धनगढी कैलालीमा चाहिँ यो चाहिँ सम्पन्न भएको थियो। प्रश्न नम्बर 21 मा रहेको छ, रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरियो भनेको छ। रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बर। सन् 2025 नोभेम्बरमा चाहिँ यो मस्यौदा चाहिँ सार्वजनिक गरिएको छ हैन। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025 मा कुन रेटिङ प्राप्त गरेको छ? प्रश्न फेरि सुन्नुहोला, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025 मा कुन रेटिङ प्राप्त गरेको छ है? नेपालले चाहिँ यसमा चाहिँ कुन रेटिङ प्राप्त गरेको छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ BB- गत वर्षकै यथावत। अब हाम्रो नेपालले चाहिँ गत वर्ष पनि यही रेटिङ चाहिँ प्राप्त गरेको थियो, अहिले पनि BB- नै रेटिङ प्राप्त गरेको छ। BB- B, B अनि माइनस है। यो रेटिङ चाहिँ नेपालले प्राप्त गरेको छ। अब हेरौँ प्रश्न नम्बर 2 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो भनेर भनेको छ। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित गरिएको चाहिँ विश्व सहरीकरण प्रक्षेपण प्रतिवेदन 2025 अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ जकार्ता, इन्डोनेसिया है। इन्डोनेसियाको चाहिँ जकार्ता सहर चाहिँ विश्वको सबैभन्दा घना आबादी भएको सहरको रूपमा चिनिएको छ। अब हेरौँ प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 अनुसार आर्थिक वर्ष 2081-82 मा राष्ट्रिय कुल गार्हस्थ उत्पादनमा कर्णाली प्रदेशको योगदान कति रहेको अनुमान छ भनेर प्रश्न सोधेको छ। र यसको सही उत्तर रहेको छ 4.19%। यसको सही उत्तर रहेको छ 4.19% प्रदेशगत हिस्सामा सबैभन्दा कम भनेर भनेको छ। अब हेरौँ प्रश्न नम्बर 4 मा रहेको छ, थाइल्यान्डमा 300 वर्ष यताकै ठुलो वर्षा कहिले भयो भनेर प्रश्न सोधेको छ। थाइल्यान्डमा चाहिँ 300 वर्ष यताकै सबैभन्दा ठुलो वर्षा कहिले भयो भनेर प्रश्न सोधेको छ। र यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बरमा है। सन् 2025 नोभेम्बरमा चाहिँ थाइल्यान्डमा चाहिँ 300 वर्ष यताकै सबैभन्दा ठुलो वर्षा भएको थियो। अब हेरौँ प्रश्न नम्बर 5 मा रहेको छ, हालै भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा गरिएको राष्ट्र कुन हो? हालै भीषण बाढी पहिरोको कारण चाहिँ आपतकाल घोषणा गरिएको राष्ट्र चाहिँ कुन रहेको छ भन्दा श्रीलङ्का है। यसको सही उत्तर रहेको छ श्रीलङ्का। यो चाहिँ कहिले बाढी गएको थियो भन्दा सन् 2025 नोभेम्बरमा। प्रश्न नम्बर 6 मा रहेको छ, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकेडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मंसिरको 12 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल मंसिरको 12 गते। अब रहेको छ प्रश्न नम्बर 7 मा, खुसी मिल्न सोचाइ बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको हो? र साथीहरू प्रश्न फेरि सुन्नुहोला, खुसी मिल्नका लागि चाहिँ सोचाइ बोलाइ र गराइमा समानता हुनुपर्छ भनेर चाहिँ भन्ने महान व्यक्तित्व को रहनु भएको छ भनेर प्रश्न सोधेको छ। र यसको सही उत्तर रहेको छ महात्मा गान्धी है। यो महान भनाइ भन्ने व्यक्ति हुनुहुन्छ महात्मा गान्धी। त्यसैले यो प्रश्नको सही उत्तर रहेको छ महात्मा गान्धी। प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? र यसको सही उत्तर रहेको छ सुरेम देसार। साथीहरू यसको सही उत्तर रहेको छ सुरेम देसार। अब रहेको छ प्रश्न नम्बर 9 मा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालमा पहिलो पटक ग्रीन स्किल एडभाइजरी बोर्ड गठन कहिले गरिएको हो भनेर सोधेको छ। र नेपालमा चाहिँ यो ग्रीन स्किल एडभाइजरी बोर्डको गठन चाहिँ कहिले गरिएको हो भनेर प्रश्न सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मंसिर है। विक्रम सम्वत 2082 मंसिरमा चाहिँ ग्रीन स्किल एडभाइजरी बोर्डको चाहिँ गठन गरिएको रहेछ। अब रहेको छ प्रश्न नम्बर 10 मा, बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो? प्रश्न फेरि सुन्नुहोला, बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो? र यसको सही उत्तर रहेको छ गीतकार किरण खरेललाई। गीतकार किरण खरेललाई चाहिँ बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 चाहिँ प्रदान गरिएको छ। विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरेको हो? साहित्य पुरस्कार 2082, साहित्य पुरस्कार 2082 कसले प्रदान गरेको भन्दा विनय कसजु स्मृति प्रतिष्ठानले। चाहिँ अब कसलाई प्रदान गर्यो भन्दा नीलकण्ठ नेउपानेलाई चाहिँ प्रदान गरेको छ। र प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्र ब्याङ्कले नेपालको चुच्चे नक्सा सहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो भनेको छ।
राष्ट्र बैंकले नेपालको चुच्चे नक्सासहितको 100 रुपियाँ दरको नोट चाहिँ जुन नयाँ नोट रहेको छ कहिलेदेखि प्रचलनमा ल्याएको हो भनेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मंसिरको 11 गतेदेखि। विक्रम सम्वत 2082 मंसिरको 11 गतेदेखि चाहिँ राष्ट्र बैंकले नेपालको चुच्चे नक्सासहितको 100 रुपियाँको नोट चाहिँ नयाँ नोट चाहिँ प्रचलनमा ल्याएको हो। प्रश्न नम्बर 13 मा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मंसिरको 10 गते। विक्रम सम्वत 2082 मंसिरको 10 गते चाहिँ सार्क प्रोग्रामिङ समितिको 61औं बैठक भर्चुअल माध्यमबाट चाहिँ सम्पन्न भएको भनेको छ। अब रहेको छ प्रश्न नम्बर 14 मा नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 2081-82 को वार्षिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा देशको कुल ग्राहस्थ उत्पादनमा सो प्रदेशको योगदानको हिस्सा चाहिँ कति रहेको अनुमान छ भनेर सोधेको छ। यो सोधेको छ सुदूरपश्चिम प्रदेशको है। सुदूरपश्चिम प्रदेशको चाहिँ अब यो कुल ग्राहस्थ उत्पादनमा चाहिँ योगदान कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 7.03%, 7.03%। प्रश्न नम्बर 15 मा रहेको छ, इथियोपियामा 12,000 वर्षपछि हाइली गुब्बी ज्वालामुखी विस्फोट कहिले भएको हो? प्रश्न फेरि सुन्नुहोला, इथियोपियामा चाहिँ 12,000 वर्षपछि हाइली गुब्बी ज्वालामुखी विस्फोट कहिले भएको हो? र यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बर 23 है। सन् 2025 नोभेम्बर 23 मा चाहिँ सो ज्वालामुखी विस्फोट भएको, सो ज्वालामुखी करिब 12,000 वर्षदेखि निष्क्रिय रहेको बताइएको भनेर यहाँ भनेको छ। अब हेरौँ प्रश्न नम्बर 16 मा रहेको छ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ भनेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको सही उत्तर रहेको छ हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चाहिँ लैङ्गिक हिंसा विरुद्धको चाहिँ 16 दिने अभियान चाहिँ मनाउने गरिन्छ। प्रश्न नम्बर 17 मा रहेको छ, उपर अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? अप्पर अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता रहेको छ 1063 मेगावाट, 1063 मेगावाट रहेको छ। यो चाहिँ सङ्खुवासभामा चाहिँ आयोजना हुँदैछ। प्रश्न नम्बर 18 मा रहेको छ, बाह्य मिचाहा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कोप 1 कहिले हुँदैछ भनेको छ। यो चाहिँ हाम्रो नेपालको चाहिँ राष्ट्रिय कोप है, यो चाहिँ 1 पहिलोचोटि हुँदैछ। यो कहिले हुँदैछ भनेको छ विक्रम सम्वत 2082 मंसिरको 26 र 27 मा चाहिँ ललितपुरमा हुँदैछ। साथीहरू प्रश्न नम्बर 1 मा रहेको छ, बेलायतको Royal College of Surgeons of एडिनबर्गद्वारा प्रदान गरिएको प्रतिष्ठित Fellowship of the Royal College of Surgeons उपाधिबाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ डाक्टर पुकार चन्द्र श्रेष्ठ है। डाक्टर पुकार चन्द्र श्रेष्ठ चाहिँ बेलायतको Royal College of Surgeons of एडिनबर्गद्वारा चाहिँ प्रदान गरिएको प्रतिष्ठित Fellowship of the Royal College of Surgeons उपाधिबाट चाहिँ सम्मानित हुनुभएको छ। उहाँ चाहिँ नेपाली चिकित्सक हुनुहुन्छ र उहाँको चाहिँ फोटो पनि यहाँ दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082 बाट कसलाई सम्मानित गर्यो भनेर प्रश्न सोधेको छ। प्रश्न फेरि सुन्नुहोला, आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082 बाट कसलाई सम्मानित गर्यो? साथीहरू यसको सही उत्तर रहेको छ तिल विक्रम नेम्वाङ अर्थात् बैरागी काइला। तिल विक्रम नेम्वाङ अथवा बैरागी काइलालाई चाहिँ उक्त राष्ट्रिय पुरस्कार चाहिँ प्रदान गरिएको, सम्मानित गरिएको हो हैन। प्रश्न नम्बर 3 मा रहेको छ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको हो? रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको हो? यसको सही उत्तर के रहेको छ भन्दा सन् 2025 डिसेम्बर 4 र 5 मा चाहिँ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चाहिँ भारतको औपचारिक भ्रमण गरेका थिए सन् 2025 डिसेम्बर 4 र 5 मा। यो तपाईहरुले सम्झिनुहोला।
त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो भनेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082बाट चाहिँ डाक्टर बसन्त पन्तलाई चाहिँ सम्मान गरेको छ। कसलाई प्रदान गरेको छ भन्दा डाक्टर बसन्त पन्तलाई चाहिँ प्रदान गरेको छ। र यसको पुरस्कार राशि कति रहेको छ भन्दा रु 2 लाख रहेको छ। तपाईहरुलाई चाहिँ राष्ट्रिय प्रवर्तन पुरस्कार 2082 को चाहिँ पुरस्कार राशि कति हो भनेर सोध्यो भने रु 2 लाख रहेछ है। यो पनि तपाईहरुले सम्झिनु होला। कसलाई प्रदान गर्यो भन्दा डाक्टर बसन्त पन्तलाई। प्रश्न नम्बर 5 मा रहेको छ, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? प्रश्न फेरि सुन्नुहोला, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ डिसेम्बर 5 मा है। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस चाहिँ डिसेम्बर 5 को दिन चाहिँ मनाइन्छ। अब प्रश्न नम्बर 6 मा रहेको छ, बैंक अफ the year 2025 बाट सम्मानित हुने नेपाली बैंक कुन हो? बैंक अफ the year 2025 बाट सम्मानित हुने नेपाली बैंक रहेको छ सिटिजन बैंक इन्टरनेसनल लिमिटेड है। सिटिजन्स बैंक इन्टरनेसनल लिमिटेड चाहिँ 2025 को बैंक अफ the इयरबाट चाहिँ सम्मानित भएको छ। अब रहेको छ प्रश्न नम्बर 7 मा, नेपाल विश्व पर्यटन संगठन UNWTO को सदस्य कहिले बनेको हो? हैन, नेपाल चाहिँ विश्व पर्यटन संगठनको सदस्य कहिले बनेको हो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 1975 है। सन् 1975 मा चाहिँ नेपाल विश्व पर्यटन संगठनको चाहिँ सदस्य राष्ट्र बनेको थियो। यो तपाईहरुले सम्झिनुहोला। अब रहेको छ प्रश्न नम्बर 8 मा, अनौठो जनविश्वास रहेको गुब्रा कुण्ड कहाँ रहेको छ? हैन, अनौठो जनविश्वास रहेको गुब्रा कुण्ड कहाँ रहेको छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ रसुवा जिल्ला है। रसुवा जिल्लामा चाहिँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? प्रश्न नम्बर 9 मा रहेको छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? र यसको सही उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ अनुसूचीको व्यवस्था छैन हैन, त्यसैले यसको सही उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015 चाहिँ अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान हो। प्रश्न नम्बर 10 मा रहेको छ, सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो भनेको छ। सरकारले चाहिँ घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असोजको 9 गते। विक्रम सम्वत 2082 असोजको 9 गते चाहिँ सरकारले देशैभरका 6 महानगर एवं 11 उपमहानगरपालिकाभित्र मात्रै एक पटकमा 3 करोड भन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजत पत्र लिनै पर्ने व्यवस्था गरेको छ भनेर यहाँ जानकारी दिएको छ। अब रहेको छ प्रश्न नम्बर 11 मा, सरकारले बाघ गणनाका लागि तय गरेको मिति कुन हो? साथीहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। सरकारले बाघ गणनाका लागि तय गरेको मिति कुन हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 पुसदेखि फागुनसम्म है। विक्रम सम्वत 2082 को पुस, माघ, फागुन गरेर 3 महिनाको लागि चाहिँ पुस र फागुनको इन्टरभललाई चाहिँ सरकारले बाघ गणनाका लागि तय गरेको मिति भनेर छुट्याएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन् भनेर सोधेको छ। नेपालका प्रथम महालेखा परीक्षक को रहेका छन् भन्दा चन्द्रबहादुर थापा रहेका छन् है। साथीहरू, यसको सही उत्तर रहेको छ चन्द्रबहादुर थापा। नेपालका प्रथम महालेखा परीक्षक को रहेका छन् भन्दा चन्द्रबहादुर थापा रहेका छन्। प्रश्न नम्बर 13 मा हेर्नुहोला, सरकारले मानव विकास सूचकाङ्कमा न्यून एवं गरिबीको दर उच्च रहेका उच्च पहाडी एवं हिमाली क्षेत्रका कति जिल्लामा स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू गरेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 13 जिल्ला है। 13वटा जिल्लामा चाहिँ स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम चाहिँ नेपाल सरकारले लागू गरेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, हाल कार्यान्वयनमा रहेका पर्यटन नीति कुन हो भनेको छ। अब अहिले चाहिँ कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो भनेर सोधेको छ। पर्यटन नीति 2082 रहेको छ है। अहिले चाहिँ कार्यान्वयनमा रहेको पर्यटन नीति चाहिँ कुन रहेको छ भन्दा पर्यटन नीति 2082 रहेको छ।
प्रश्न नम्बर 15 मा रहेको छ, मधेस प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो भनेको छ। मधेस प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो र यसको सही उत्तर रहेको छ कृष्ण प्रसाद यादव है। कृष्ण प्रसाद यादवलाई चाहिँ मधेस प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरिएको छ र कहिले गरियो भन्दा विक्रम सम्वत 2082 मंसिरको 19 गते चाहिँ नियुक्त गरिएको छ। अब रहेको छ प्रश्न नम्बर 16 मा नेपाल राष्ट्र बैंकले उपभोक्ता मूल्य सूचकाङ्क सीपीआई को आधार वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष कायम गरेको छ भनेर भनेको छ। प्रश्न फेरि सुन्नुहोला, नेपाल राष्ट्र बैंकले उपभोक्ता मूल्य सूचकाङ्क अर्थात् सीपीआई को आधार वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष कायम गरेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2081-82 है। आर्थिक वर्ष 2081-82 यसको सही उत्तर रहेको छ। र यहाँ के भनेको छ भन्दा छैठौं पटक अदावधि गरिएको भनेर भनेको छ हैन। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य संगठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो भनेको छ। संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य संगठनले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो है, यो एप्स कुन हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ टेलिप्लान्ट डाक्टर है। टेलिप्लान्ट डाक्टर भन्ने एप्स रहेको छ जसले चाहिँ बालीमा चाहिँ के रोग लागेको छ भनेर चाहिँ त्यो पत्ता लगाउन चाहिँ सहयोग गर्छ। त्यो चाहिँ टेलिप्लान्ट डाक्टर भनेर रहेको छ। र यो चाहिँ कहिले सञ्चालनमा ल्याएको भन्दा सन् 2024 फेब्रुअरीदेखि चाहिँ यो सञ्चालनमा आएको हो। अब रहेको छ प्रश्न नम्बर 18 मा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित गाजा द्वन्द्व अन्त्य योजना तथा प्यालेस्टिनी क्षेत्र गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बल तैनात गर्ने सम्बन्धी प्रस्ताव कहिले पारित गरेको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बर 17 मा है। सन् 2025 नोभेम्बर 17 चाहिँ यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? प्रश्न फेरि सुन्नुहोला, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मंसिरको 11 गते है। मंसिरको 11 गते चाहिँ सामाजिक सुरक्षा दिवस मनाउने गरिन्छ।